The Evening Guff with Naresh.
नमस्कार, कार्यक्रम the evening गफ विथ नरेशमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो न्यानो अभिवादन। आज मसँग अतिथि हुनुहुन्छ आकाश अधिकारी। आकाश अधिकारी भन्ने बित्तिकै यहाँहरूले निर्देशकको रूपमा चिन्नुहुन्छ, निर्माताको रूपमा चिन्नुहुन्छ, कलाकारको रूपमा चिन्नुहुन्छ, निर्माता सङ्घको अध्यक्षको रूपमा चिन्नुहुन्छ, बहुआयामिक रूपमा यहाँहरूले आकाश अधिकारीलाई चिन्नुहुन्छ। आज उहाँसँगको कुराकानी the evening गफ विथ नरेशमा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद नरेश।
कान्छी फिल्म अब रिलिजको सङ्घारमा छ, कान्छीको हल्ला खल्ला व्यापक छ। तपाईँलाई सुरुवातमै म धेरै धेरै शुभकामना दिन चाहन्छु।
धेरै धेरै धन्यवाद नरेशजी।
आकाश अधिकारी कलाकार अथवा भनौँ आकाश अधिकारी फिल्म मेकर कसरी बन्यो?
होइन, यो त मेरो सानोदेखि बच्चादेखिकै एकदम सोख थियो। त्यसपछि मैले फिल्म सम्बन्धी नै पढाइ गरेँ। म पहिला मेरो प्यारेन्ट्सलाई, मेरो परिवारलाई धन्यवाद दिन चाहन्छु कि त्यतिखेर फिल्म लाइन भन्ने बित्तिकै कहाँ फिल्म लाइनमा जाने, के हुन्छ त्यो, इन्जिनियर पढ्नुपर्छ, डाक्टर पढ्नुपर्छ भन्ने बेलामा मैले चाहिँ अलिअलि मेरो रिक्वेस्ट अलिकति फोर्स गर्ने बित्तिकै मैले यो प्राप्त गरेँ र मुम्बई गएर मैले मधुमती फिल्म एकाडेमीबाट मैले डिप्लोमा पनि कम्प्लिट गरेँ। त्यसपछि फिल्म इन्डस्ट्रीमा छु।
हिरो हुन्छु भन्ने नै थियो या डाइरेक्टर अथवा प्रड्युसर बन्छु भन्ने पनि थियो?
होइन, डेफिनेटली मैले त्यतिखेर एक्टर अनि त्यसपछि डिरेक्टर बोथ कोर्स लिएको हुँ। मलाई एक्टिङको नै सोख धेरै हो, ढाँट्नु हुँदैन। त्यसपछि गएर जब मैले एकचोटि महेश भट्टसँगको सुटिङमा मैले हेर्ने मौका पाएँ कि त्यहाँ ठुला ठुला कलाकारहरू पनि आएर झुकेर जब ढोगिरहेको देखेँ, अनि मैले सोचेँ यार होइन, एक्टिङ जस्तो भन्दा त डाइरेक्टरको स्केल पनि राम्रो रहेछ भनेर अनि मैले डाइरेक्टरको फिल्ड रोजेँ र मेरो पहिलो इन्ट्री नेपाल फिल्म इन्डस्ट्रीमा डाइरेक्टरबाटै भयो र तेस्रो सिनेमा पन्छीबाट, रणभूमिबाट डाइरेक्टरमा गएँ।
यदि इन केस
त्यसपछि रणभूमि, दाग अनि पन्छीमा आएपछि मैले एज एन एक्टर पनि म इन्ट्रोड्युस भएँ।
सङ्ख्याको हिसाबमा त धेरै फिल्म भइसक्यो त तपाईँले निर्देशन गरे होइन?
धेरै भयो। म अलिकति फेरि कसो अलिक स्लो छु, भनेको मतलब वर्षमा एउटा दुईवटा फिल्म आओस् तर राम्रो फिल्म आओस् भन्ने चाहना छ। त्यसले गर्दाखेरि पनि मैले झन्डै 17-18वटा सिनेमा डाइरेक्सन गरेँ, 5-7वटामा खेलेको पनि छु। भगवान् कृपाले नेसनल अवार्ड पनि लिएको छु।
पक्का पक्का। निर्माता चाहिँ कतिवटामा हुनुभयो?
निर्माता पनि 5वटा सिनेमा बनाएँ।
5। आफैले खेलेका फिल्महरूमा चाहिँ निर्माता हुनुभएको छ।
या अफकोर्स म धेरै जस्तो मैले होम प्रोडक्सनमा गरेको छु र बाहिरको फिल्म एउटा गरेको थिएँ, त्यसैबाट मैले नेसनल अवार्ड लिएको।
कस्तो राम्रो कुरा। अझ बढी सफलता मिलोस्, म शुभकामना दिन्छु।
Thank you so much.
अब आफ्नै स्टुडियो छ तपाईँको, red studio.
Right.
Red camera नेपालमा भित्र्याउनु भयो, एउटा संस्कार सुरुवात गरिदिनु भयो टेक्नोलोजीको हिसाबमा, कि यो जस तपाईँलाई जान्छ।
हो,
नेपाली फिल्म विदेशमा एउटा लेभलमा एउटा क्लासमा सुटिङ गर्ने सुरुवात पनि गर्नुभयो।
हो।
आज धेरै फिल्महरू विदेशमा सुटिङ भइरहेछन्। आकाश अधिकारी भन्ने बित्तिकै धेरै कामहरू जोडिएर आउँछन् पछिल्लो समय तपाईँको नाम सँगसँगै। ओके, राम्रो गरिरहनु भएको छ, अब अझ राम्रो गर्नुहोस्, म यो शुभकामना पनि दिन चाहन्छु। र अर्को कुरा मैले सोध्न खोजेको यो कामहरू कुराहरू सँगसँगै अब आकाश अधिकारीले गर्न बाँकी के छ?
एउटा के सबैको एउटा उद्देश्य हुन्छ, फिल्म के राजनीतिमा लाग्यो भने प्राइम मिनिस्टर वा राष्ट्रपति होइन, त्यसै गरी कुनै पनि क्षेत्रको विज्ञमा र टपमा जान चाहन्छ भने मेरो एउटै लक्ष्य हो, कुनै दिन मैले पाएँ त्यो चान्स मिल्यो भने म मर्नुभन्दा अगाडि म अस्कर अवार्डको नोमिनेसन प्राप्त गरेर त्यो स्टेजमा उभिन चाहन्छु।
शुभकामना।
Thank you so much.
नहोला भन्ने छैन, किन भन्दा सृजनाका कुराहरू हुन्, ओके, र सृजना सँगसँगै कहिलेकाहीँ लक लाग्नुपर्छ, त्यो दिन आउन सक्छ।
कोसिस गरौँ। ओ नरेश, लक पनि आफ्नो ठाउँमा हुन्छ, तर खै कस्तो हुँदो रहेछ, मेहनत सबैभन्दा पहिलो प्रायोरिटीमा राख्दो रहेछ। र अनि तपाईँको इन्टेन्सन, तपाईँको टार्गेट के हो त? मेरो फिल्म इन्डस्ट्रीभन्दा अर्को केही पनि छैन। म सोच्नै सक्दिनँ। म उठ्छु, बस्छु, सुत्छु, गुनगुनाउँछु अथवा सोचिरहेको हुन्छु, खालि फिल्म इन्डस्ट्रीकै बारेमा सोचिरहेको हुन्छु।
कति वर्ष बित्यो?
फिल्म इन्डस्ट्रीमा झन्डै मेरो अहिले 22-23 वर्ष क्रस हुँदैछ। 23 वर्ष लाग्यो म फिल्म इन्डस्ट्रीमा।
23 वर्ष क्रस हुँदैछ। तपाईँ इन्डियामा जब फिल्म मेकिङ अथवा एक्टिङ डाइरेक्सन कोर्स गरिरहनु भएको थियो, त्यतिखेर तपाईँका साथीहरू आज बलिउडमा धेरै जमिरहेका होलान्, चलिरहेका होलान्, होइन?
एकदम जस्तै राइट, जस्तै तब्बु मभन्दा हल्का सिनियर हो।
केही नामहरू थाहा पाउन?
म इन्ट्री भएको 6 महिनापछि उहाँ क्लासबाट आउट हुनुभएको थियो, सेम क्लासबाट।
ओके।
त्यसपछि म सँगसँगै जय मेहता, उहाँ नि एक्टर पनि हो। त्यसको चाहिँ जस्तै तपाईँको चाहिँ नि इमरान खान मभन्दा नि अलिक सिनियर, तर सेम स्कुल हो होइन। अब गोविन्दजीहरू मभन्दा डेफिनेटली सिनियर हो, सेम स्कुल हो। अक्षय कुमार मभन्दा धेरै अलिक सिनियरै हुनुहुन्छ, तर पनि त्यही स्कुलबाट आउनुभएको ब्याचहरू नै हो उहाँहरू सबै।
अब इन्डियामा गएर फिल्म सुटिङ पनि गर्नुभयो अघि। अब श्रीकृष्णजीको फिल्म अहिले हामी माझ हुनुहुन्न, तर सर्वाधिक सफल रह्यो फिल्म।
कोहिनूर अघि, र तपाईँले इन्डियन कलाकारहरूलाई पनि सो फिल्ममा जोड्नुभयो, खेलाउनु भयो।
कोहिनूर, राइट।
कोहिनूरले जुन सफलता हासिल गर्यो त्यो आफैमा एउटा गौरव गर्ने कुरा छ। ओके, अब तपाईँलाई कहीँ कतै मनमा विचार होइन अब सबै साथीभाइ उतै पनि छन्, गरौँ उतै काम भन्ने लाग्छ कि लाग्दैन, अथवा उता बोलाउँछन् कि बोलाउँदैनन् तपाईँलाई?
त्यो कस्तो छ नरेशजी, डेफिनेटली अघि नै भने मैले, मान्छे टपमा पुग्न खोज्छ, नेपालभन्दा बलिउड ठुलो, बलिउडभन्दा हलिउड ठुलो भन्छन्। तर पनि एउटा मनमा यस्तो हुँदो रहेछ कि हो म त्यहाँ बसेको आज पनि भन्छन् त त्यहाँ किन गइरहेछ। जस्तै म एक सानो कुरा भन्छु, रेड क्यामेरा मैले ल्याएर भित्र आएँ नि, जुन क्यामेरा रेड क्यामेरा मैले ल्याएर यहाँ भित्र आएँ, मैले यहाँ तपाईँलाई 17,000 नेपालीमा पर डेको दिन्छु भने त्यहाँ त्यही क्यामेराको 35,000 आइसी छ। उनीहरूले भन्छन् त यहाँ क्यामेरा किन ल्याउँदैनस्, त पागल हो, त्यहाँ लगेर क्यामेरा लिएर जान्छस् मलाई भन्छन्। मैले भने होइन, मलाई मेरो इन्डस्ट्रीलाई क्वालिटी बनाउनु छ, पैसा सबै कुरा होइन। किनकि आज म लाउन खाना सर्भाइभ भइरहेको छु भने मैले के गर्छु आखिरी सम्पत्ति कमाएर भने होइन। त्यस कारणले म जहाँ छु सन्तुष्टिपूर्ण र इज्जतका साथ बाँच्न चाहन्छु। त्यसले गर्दाखेरि मैले भन्छु होइन, मेरो इन्डस्ट्रीलाई मैले डिजिटलाइज गर्नु छ, कम्प्लिट फिल्म इन्डस्ट्री क्वालिटीवान हुनुपर्छ भनेको थिएँ। आज तपाईँहरूले, आज समग्र दर्शकले हेर्न सक्नुहुन्छ सिनेमामा परिवर्तन कति छ। हिजोको दिनमा मैले खेलेको सिनेमा यही पन्छी फिल्मको पनि मैले आफूले आफूलाई नचिनेर त्यो पर्दामा गएर मैले मोटरसाइकलको व्हाइट कलर स्प्रे गरेपछि मैले आफूले आफूलाई चिनेको थिएँ। अनि त्यो बेला थियो, आज आएर डिजिटलाइज भइसक्यो फिल्म इन्डस्ट्री, यति राम्रो भएको छ। म यही ठाउँमा रमाउन चाहन्छु। नेपाल इन्डियाबाट डेफिनेटली अहिले पनि सिरियल गर्दै डाइरेक्सन गर्दै भनेर आउँछ, सिरियल खेल्नु पऱ्यो भनेर आउँछ। केही दिन अगाडि बालाजी फिल्म्सका साथीहरूले पनि मलाई बोलाएर एउटा तपाईँलाई एकदम मिल्ने रोल छ यार भनेर भन्नुभयो। उहाँहरूले मैले भने म त्यहाँ कति दिन बस्नुपर्छ भने त्यो त लामो सिरियल हो, त्यसो भए सरी म सक्दिनँ, किनकि म यहीँ यति बिजी छु, म सिनेमा गरिरहेको छु, आफ्नो बिजनेस गरिरहेको छु, मेरो साथीभाइहरू सबै यहाँ हुनुहुन्छ भने म छोडेर जान गाह्रो हुन्छ।
ओके, अब सामाजिक कार्यमा पनि हुनुहुन्छ, तपाईँका सामाजिक कार्यहरू प्रशंसनीय छन्।
Thank you Nareshji,
अझ बढी सामाजिक कार्य पनि गर्नुहोस्, म यो शुभकामना पनि दिन्छु।
thank you Nareshji.
बहुआयामिक रूपमा अगाडि बढिरहनु भएको छ। अब यी कुराहरू अहिले जोड्दै जाँदाखेरि यो समयले भ्याउँदैन, यस हिसाबमा यो छोटो समयलाई सदुपयोग गर्ने हिसाबमा म आफै नै तपाईँका बारेमा बरु छोटो छोटो रूपमा त्यो इन्फर्मेसन दिइराखेको छु।
ठिक छ, तपाईँलाई सबै थाहा छ, तपाईँ मेरो पुरानो साथी, आज यत्रो सालबाट सँगै इन्डस्ट्रीमा छौँ, you know everything about me.
ओके, पक्का। अब अलिकति पारिवारिक कुरा गर्न मन लाग्यो। अघि भाउजूको नाम क्लाउडिया, तपाईँको नाम आकाश, मिल्या छ।
Claudia Akash. एकदम।
ओके, कसरी भेट भयो भाउजूसँग?
यही सिनेमाकै क्रममा मेरो मिसेस यहाँ चाहिँ नि विश्व भाषा क्याम्पसमा नेपाली भाषा पढ्थिन्। त्यतिखेर उनले एकजना बच्ची चाइल्ड आर्टिस्टको रूपमा मैले लिएको थिएँ दागमा, जस्मिन गुरुङ। उनलाई चाहिँ आर्थिक रूपबाट अथवा उसलाई एउटा भनौँ न गाइडेन्सको रूपबाट उनलाई गाइडेन्स गर्थिन्, हेर्थिन्। उनको मम्मी पापा पनि त्यही सिनेमामा खेलेका थिए र उनी पनि त्यहाँ खेल्न आउँदाखेरि मेरो मिसेस त्यहाँ चाहिँ नि बच्चाको एक्टिङ, बच्चालाई भेट्न आउँदाखेरि मसँग भेट भयो होइन।
आहा, ए ओके,
अब म डाइरेक्सनको डिपार्टमेन्टबाट डाइरेक्सन गरिरहेको बेला उनलाई फेरि सिनेमाको पर्दा अगाडि अथवा यसरी इन्टरभ्यू पऱ्यो भन्ने बित्तिकै उनी भाग्छिन्।
अह,
इभन कि पेपर इन्टरभ्यू, तपाईँको एफएम अथवा टेलिभिजन त छोडौँ, पेपरको इन्टरभ्यू छ आज भने म के बोल्ने, कहाँ मलाई के आउँदैन, म गर्दिनँ भन्छ कि भनेपछि एक्ज्याक्टली
होइन यो कुरो मलाई थाहा छ, किनकि लभ एन्ड लाइफ मेरो सोका लागि भन्दाखेरि भाउजू आफैले मान्नु भएन।
होइन। तर पर्दा पछाडि बिहाइन्ड the screen के के हुन्छ, जस्तै म गर्छु नि डाइरेक्सन, त उसले सारा त्यो कुरामा एकदम इन्ट्रेस्ट छ। जस्तै पन्छीको सुटिङको बेलामा त्यत्रो सेट लागेको थियो, त्यो सेटमा यो चाहिन्छ भनेर मैले एकचोटि नोट गरिदिएपछि भोलिपल्ट त्यो चिज कहीँबाट पनि खोजेर कसैलाई पनि भनेर त्यो चिज ल्याएर त्यहाँ उभिसकेको।
होइन, तपाईँको कामको ब्याकबोन नै हो भाउजू।
एक्ज्याक्टली। त्यस कारणले उनले चाहिँ यो चिज मलाई चाहियो भनेपछि मलाई उनलाई भनेपछि मलाई ढुक्क हुन्छ कि यो काम हुन्छ भनेर होइन।
अह अह अह, कसरी यो माया प्रेम गाँसियो, विवाह भयो, म यो बुझ्न खोज्दैछु छोटो रूपमा।
अरूलाई भन्यो भने कुन्नी कुन्नी होइन। त्यही भेटघाट भयो। भेटघाट हुने बित्तिकै अब 1-1.5 वर्ष हाम्रो यस्तै भेटघाट टेलिफोन वार्ता भयो। त्यसपछि हामी एक दिन भेट्यौँ। भेटेपछि अब लामो समय भेटघाट हुँदै गयो। गएपछि लगभग 2 वर्ष भेट भएको 2 वर्षपछि हाम्रो बिहा भएको। हामी अब म्याच्योर्ड भइसकेका थियौँ।
प्रेम प्रस्ताव कसले राख्यो, के भन्नुभयो तपाईँले?
मैले राखेँ,
मलाई बुझ्न मन लाग्यो आज, पहिलोचोटि सोध्दैछु।
मैले होइन, एकदम कामी कामी एक त्यहीँ अब दरबार मार्गको एउटा रेस्टुरेन्टमा कफी खाना बोलायो अनि खानेकुरा नै अर्डर गरेँ। जब म कुरा गर्छु भनेको थिएँ, मेरो हातबाट कफीको त्यो सुगर राख्दै थिएँ, सुगरै यसरी उडेको, त्यो एउटा नर्भस हुँदो रहेछ कि सुगर झर्र उड्यो, के भयो भने होइन।
तपाईँ त कलाकार मान्छे, डाइरेक्टर मान्छे।
म यो क्षेत्रमा अलिकति पछाडि छु।
ओके,
अझ 22-23 वर्षमा तपाईँहरूले सुन्नुभयो होला होइन, कसैसँग नाम जोडिएको छैन, कसैसँग अफेयर छैन, अफेयर नगर्ने त्यो खालको होइन म, तर पनि म आफूले आफूलाई एउटा त्यो स्ट्यान्डर्डमा राख्न चाहन्छु।
छैन छैन।
र अनि भाउसित कुरा भयो, मैले भने अब हामी एज पनि मिल्छ, एकअर्कालाई पनि कसलाई सोध्नु छ र के छ तिमी मसँग यदि बिहा गर्यो भने हामी लाइफ सुखी लाइफ जीवन बिताउन सक्छौँ भन्दाखेरि उनी बेसकन हाँसिन् होइन। अब पनि सोध्ने हो र होइन, यत्रो दिन बितिसक्यो अब पनि सोध्ने हो र भनेपछि अनि ढुक्क भयो, ए भन्ने कुरा म अलरेडी रहेछु त्यहाँ भन्ने कुरा भयो।
ओके।
त्यसपछि हामीले प्यारेन्ट्ससँग कुरा गर्ने भन्ने कुरा भयो। अनि घर परिवारलाई सल्लाह गरेपछि फेरि मेरो घर परिवारमा म अहिले पनि मेरो परिवारलाई एकदम म मान्छु कि मैले दिउँसो निक्लिएर ओहो कस्तो जुन लागेको भन्यो भने पनि ओ हो रहेछ हो भन्नुहुन्छ। भनेको मतलब मैले बचपनदेखिबाट सानो बच्चा बाल्यकालदेखिबाट मैले कहिले पनि उहाँहरूलाई चिट गरेको छैन, धोका दिएको छैन। त्यस कारणले ममा त्यति बिलिभ गर्नुहुन्छ।
पक्का।
जे जे कुरा मैले ओके गरेँ उहाँहरूले ओके गर्नुभयो।
अब भाउजूका कुराहरू भए, अहिले सन्तान कति भएका छन्?
एउटा छोरी,
छोरी। छोरी कतिमा पढ्छिन्?
छोरी अहिले 7 क्लासमा पढ्छिन् र छोरी अहिले 13 वर्ष टच भयो।
साह्रै राम्री छिन् र असल पनि। अघि छोरी मैले भने नि साह्रै राम्री र असल पनि। ओके, अब भाउजूको माइती घर इटाली, तपाईँ रोम होइन, तपाईँको घर नेपाल, यो कार्य हाम्रो घर चाहिँ नवलपरासी।
इटाली, रोम, नवलपरासी।
कतिचोटि अहिलेसम्म ससुराली जानुभयो?
ससुराले
आज अनौठो प्रश्न सोधिरहेको छु म।
बिहाको बेला, बिहा पनि यहाँ पनि एउटा बिहा गऱ्यौँ, त्यसको 15-20 दिनपछि इटाली गएर फेरि त्यहाँ पनि त्यहाँको रहन सहनमा पनि बिहा भयो। त्यसपछि अराउन्ड 4-5 चोटि गएको छु म। एकचोटि स्की सिक्न गएँ, मेरो सासूले सिकाउनु भएको मलाई त्यो आइस स्की सिकाउनु भयो, त्यहाँ चाहिँ स्की सिक्न गएको थिएँ इटाली। त्यसपछि कहिले कहिले यसो टेन्सन पनि हामी क्रिसमसमा अलमोस्ट कहिले कहिले हामी क्रिसमसको बेलामा जान्छौँ, न्यु इयरको बेलामा, नत्र भने अधिकांश धेरै म यहीँ।
यी हुनुहुन्छ। भाउजू त असल बुहारी हो, यसमा कुनै शङ्कै छैन। किन भन्दा तपाईँको ब्याकबोन भएर काम गरिदिनु भएको छ। तपाईँ आज जति असल राम्रो हुनुभएको छ, जति सफल हुनुभएको छ, त्यसमा भाउजूको धेरै साथ छ।
साथ छ, हात छ।
अघि यो मैले देखाएको छु। अब हाम्रो व्यवहारमा पनि त्यो आउँछ पनि, त्यो देखिन्छ। अब भाउजूको घरमा अथवा उहाँको माइतमा चाहिँ तपाईँ असल ज्वाइँ अथवा भनौँ असल उसमा कुटुम्बमा पर्नुहुन्छ कि पर्नुहुन्न?
अवश्य पनि म इटाली जाँदाखेरि यहाँसम्म हुन्छ कि त्यो घरमा डेफिनेटली उहाँहरू क्रिस्चियन फ्यामिलीबाट बिलोङ गर्नुहुन्छ, म हिन्दू हुँ होइन। म अन्य चिकन मटन यताउति सबै कुरा खान्छु, पोर्क पनि खान्छु, तर म बिफ खान्न। उहाँहरूकोमा त्यो चल्छ। तर नेपालबाट कान्छो ज्वाइँ फलाना ज्वाइँ आउँदैछ भनेपछि त्यो सारा मेरो फ्यामिलीमा बिफ पाक्दैन, घरमै इन्ट्री नै हुँदैन।
ए ओके।
त्यसले गर्दाखेरि उहाँहरूले यति मान सम्मान गर्नुहुन्छ कि मलाई आइदिए हुन्थ्यो, भेटिदिए हुन्थ्यो, मेरो घरमा एकचोटि आइदिए हुन्थ्यो भन्ने छ। तर अब व्यस्तता भनौँ के भनौँ होइन, म धेरै जान सक्दिनँ, तर पनि म प्रयास गर्छु उहाँहरूको इन्भिटेसनलाई सकभर म फुलफिल गर्न खोज्छु।
अब पारिवारिक कुरालाई मैले यहीँ छोडेँ।
हजुर,
यो अलिकति मैले सार्वजनिक गर्नु जरुरी पनि थियो, किनकि अलिकति बुझाउँदाखेरि तपाईँ देशको सेलिब्रेटी, तपाईँ फिल्म मेकर र जो कसैले पनि बुझ्न जान्न चाहन्छन् क्या, अनि फेरि यो भित्री कतिपय कुराहरू बाहिर आइराखेको हुँदैन, त्यही भएर मैले यस हिसाबमा यो कुरा भने।
thank you.
अब फिल्मको कुरातिर नै लागौँ। यतिका धेरै फिल्म गरिसक्नु भएको छ, अहिलेसम्म मिलेको कुरा के हो तपाईँलाई? सन्तुष्टि या नाम मात्रै?
होइन, मलाई एकदम सन्तुष्टि मिल्छ सिनेमा गर्दाखेरि। मेरो मनका कुराहरू, मेरो भावनाहरू, म अलिकति भावुक किसिमको छु, कल्पनामा बग्छु धेरै, र कहिले कहिले ती कल्पनाका कुराहरू फ्याट्ट भेटाउँछु, सिनेमामा राख्छु, सफल पनि भइरहेछन्। र मैले सोचेको कुरा, मैले देखेको कुरा, मैले सपना देखेको कुरा सफल पनि हुँदो रहेछ भन्ने कुरा मैले दिएको छु र त्यसले गर्दा मलाई सन्तुष्टि नै भएको छ। दर्शकबाट माया पनि पाइरहेको छु र मैले इज्जत पनि पाइरहेको छु। इज्जत पाएको छु भनेर म जीवनमा कहिल्यै पनि मात्तिन्न, म यसलाई कायम राख्ने प्रयास गर्छु।
ओके, भनेपछि आकाश अधिकारीले प्राप्त गरेको फिल्म यो लाइनबाट भनेको सन्तुष्टि पनि हो, नाम पनि हो।
नाम पनि
दामका कुरा म अहिले यहाँ जोड्दिनँ,
ठिक छ, सर्भाइभ
आफ्नो ठाउँमा चाहिँ ठिकै छ। सङ्ख्यात्मक हिसाबमा हेर्दाखेरि कतिवटा फिल्मबाट तपाईँलाई सफलता मिलाएर रहेछ?
मैले लगभग लगभग 12वटा जति फिल्मबाट म चाहिँ नि सफल भएको छु। अन्य केही मैले बाहिरको सिनेमाहरू पनि डाइरेक्सन गरेँ, कति सिनेमाहरू सिनेमा राम्रो हुँदा हुँदा असफल भए। सिनेमा भन्ने कुरा आफ्नो पाटो हुन्छ सिनेमाको, कसरी कुन सिनेमा सफल हुन्छ कुन सफल हुँदैन भन्न सकिँदैन। यदि अझै हामीसित लाइन राम्रो लामो टाइम हुन्थ्यो भने म भन्थेँ तपाईँलाई, तर अहिले म भन्न चाहन्न। तर म जति पनि सिनेमा गरेको छु नि, त्यो सिनेमालाई सिनेमा हलमा कस्तो चल्यो कस्तो चलेन म त्यसलाई भन्दिनँ। नचलेका सिनेमाहरू पनि युट्युबमा जति पनि दर्शकले हेर्नु भएको छ, एउटाको पनि मेरो सिनेमामा नराम्रो कमेन्ट हुँदैन, किनकि वाह वाह नै हुन्छ। किनकि म जहिले पनि फ्यामिली ब्याकग्राउन्ड र फ्यामिली ड्रामा, लभ स्टोरी, जे घटेका घटनाहरू भित्रै सिनेमा बनाउँछु।
पक्का तपाईँ राम्रो डाइरेक्टर हो, राम्रो प्रड्युसर हो, राम्रो कलाकार हो के हो?
म अब जेमा इन्ट्री भयो, पहिला म चाहिँ राम्रो डिरेक्टर भन्छु आफूलाई आफूलाई। म मेरो तर्फबाट कम्पिटिसन गर्दाखेरि है म अरू साथीहरूसित कम्पेयर गर्न चाहन्न। त्यसको साथसाथै त्यसपछि म अभिनेता हो, त्यसपछि मात्रै प्रड्युसर हो। किन प्रड्युसर भनेको चाहिँ नि लगानी र आर्थिकको खेल हुन्छ। मलाई हिसाब किताबै गर्न आउँदैन। मेरो भनाइको मतलब कि यति लगाएर यहाँबाट यति आउँछ, यहाँ आउँछ, म क्यालकुलेसनै गर्न सक्दिनँ। म अगाडि बढिहाल्छु, जे हुन्छ हेरौँला पछि
अब गीत पनि लेख्न थाल्नु भएको छ, गीतकार आकाश अधिकारी भनेर आउन थालिसकेको छ।
गर्छु।
अब यो पाटो पनि मैले छोइदिएँ। अरू केही छ छुटेका कुरा तपाईँले गरेका कामहरूमा?
होइन, मैले गरेको कामहरूमा अहिले सबैभन्दा उचाउनु पर्ने भनेको तपाईँले अघि समाजसेवाको कुरा गरिहाल्नुभयो। म जति सक्छु यो भूकम्पको बेलादेखि यता झन्डै मैले 60-70 लाखको सामानहरू बाँड्नुको साथै मैले 4-5वटा स्कुलहरू पनि बनाएँ। जुन कुराले मलाई सन्तुष्टि दिन्छ, ती बच्चाहरूले पढ्न पाउनु नै मेरो लागि त्यो सपना देख्दाखेरि म खुसीको सपना देख्छु। त्यसको साथसाथै अहिले म फिल्म इन्डस्ट्रीको परिवर्तनमा पनि लागिरहेको छु। त्यसको साथसाथै उद्योग वाणिज्य महासङ्घमा पनि म अहिले त्यहाँभित्र सदस्य छु र त्यसको साथसाथै मैले त्यहाँ फिल्म एन्ड इन्टरटेनमेन्ट फोरम म जाने बित्तिकै खोलिएको छ। त्यसको लागि एफएनसिसिआईका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र त्यो दुईटा भनेको एफएनसिसिआई उद्योग वाणिज्य महासङ्घ र चलचित्र क्षेत्रलाई जोड्दै यसको पनि मैले एउटा चाहिँ उच्च इन्डस्ट्री हो एउटा भन्ने कुरा म चिनाउन चाहन्छु नेपाल फिल्म इन्डस्ट्रीलाई।
ओके, कस्तो मान्छे हो तपाईँ खास?
म धेरै सरल, असाध्यै सिम्पल र सबै मेरो अब गल्ती राम्रो नराम्रो पनि सोध्नुहुन्छ कि भनिहालौँ।
भनिदिउँ न, छोटो भन्नु पर्यो।
त्यसो भए म राम्रो पक्ष भनेको चाहिँ म अब कसैलाई धोका दिन चाहन्न र नराम्रो पक्ष पनि मेरो के हो भन्दाखेरि अर्कालाई म छिटो विश्वास गर्छु।
ओके,
कोही पनि मेरो अगाडि आयो, 10 मिनट कुरा गर्यो हाँसेर भने अनि मलाई के लाग्छ भने यो मेरै मान्छे हो, यसले मलाई नेभर लाइफमा धोका दिन्न होला जस्तो लाग्छ। त्यो कारणले म धेरैचोटि धोका खाइसकेको छु। फेरि प्रेममा नभन्नु होला, प्रेमको धोका होइन, अन्य कुरा बिजनेसको लागि कति सेक्रेट कुराहरू खोलिन्छ, जुन कुरा फ्ल्यास हुन्छ, कति मेरा कथाहरूमा सिनेमा बनेका छन्, म भन्न चाहन्न। म के छ भने बिलिभ छिटो गर्छु, दर्शकले चाहिँ त्यो काम नगर्नु होला, अलि धेरै स्टडी गर्नु होला व्यक्तिलाई, अनि त्यसपछि मात्रै बिलिभ गर्नु होला भन्न चाहन्छु।
ओके, यी कुराहरू आइराख्दाखेरि मेरो पनि एउटा कुरा जोडिहालौँ। मलाई फिल्मको हिरो बनाउने एक निर्देशक मध्येको उहाँ पनि हो, आकाश अधिकारी।
Thank you. हो, त्यतिखेर म तपाईँलाई इन्ट्रोड्युस गराएको छु।
है, तर जो प्रड्युसर अर्को हिरो भएर आउनुभयो उहाँले मलाई गीतमा मलाई खेलाइदिएको भए म साँच्चीकै हिरो भनेर देखिन्थेँ होइन?
साँच्चै देखिनुहुन्थ्यो।
तर गीतमा नाच्ने मात्रै हाम्रो देशमा हिरो भन्ने चलन भएर मात्रै बिग्रिया हो नि त। नभए त्यो फिल्मको त म हिरै हो नि होइन?
अफकोर्स त्यो फिल्मले धेरै अवार्ड पायो अमेरिकामा।
अमेरिकामा समेत अवार्ड पाएँ त्यो फिल्मले। त्यो नाम भनिदिउँ न एकचोटि, अलिकति जानकारी गराइदिउँ।
गोर्खा रक्षक फिल्मको नाम गोर्खा रक्षक थियो होइन।
गोर्खा रक्षक
त्यसलाई चाहिँ नि लिएर गएर इङ्ग्लिसमा डब पनि भएको छ त्यो सिनेमा। रेखा थापा, शिव श्रेष्ठ, नरेश भट्टराई, राम्रो राम्रो कलाकारहरू, त्यस सनी बी र उहाँहरूले चाहिँ डब गरेर स्पेसल एक्सन अवार्ड पनि लिएको छ हलिउडबाट।
सन्नी बी लिएको थियो। म नाचेको भए नेपालमा हिट हुन्थेँ।
अफकोर्स
मेरो भएको गीत पनि काटियो विविध कारणले, तर अहिले म जोड्दिनँ यो कुरो होइन, पछि थाहा भयो कुराहरू, धेरै कुराहरू, किनकि अब सम्मान त मैले अभिव्यक्त गर्नु पर्यो नि त, त्यही भएर मैले यो भनिहालेँ र हाम्रो दर्शक श्रोतालाई पनि यो जानकारी।
तर अहिलेको thank you so much.
अब कार्यक्रमबाट छुट्टिनुपर्ने बेला आउँदैछ, छोटो सोध्छु छोटो उत्तर।
ल,
तपाईँलाई मनपर्ने नेता को हो देशको? को साँच्चीकै राम्रो नेता छ ल भन्नुहोस्, एक नाम।
केपी ओली।
केपी ओली। तपाईँलाई मन नपर्ने नेता को हो ल भन्नुहोस्, लिस्ट लामो छ।
लिस्ट त धेरै लामो छ। अब त्यसलाई मैले भन्नुपर्दाखेरि जसले चाहिँ नि डबल भाषा बोल्छ नि त्यो नेताहरू भनेर पुर्याउँदैन, ती सबै नेताहरू मलाई भन्नु।
तपाईँलाई मन पर्दैन। तपाईँलाई मनपर्ने डाइरेक्टर को हो नेपाली फिल्मको?
तुलसी घिमिरे,
आफ्नो नाम?
उहाँपछि म आफ्नो नाम राख्छु।
होइन, ह्यान्डसम डाइरेक्टर को हो नेपालको?
आकाश अधिकारी।
यहाँ आयो नि त कुरो। तपाईँलाई मनपर्ने हिरो को हो?
नेपालमा शिव श्रेष्ठ,
मनपर्ने हिरोइन?
गौरी मल्ल,
ओके। अब मनपर्ने भिलन?
दीपक छेत्री,
मनपर्ने सङ्गीतकार?
धेरै छन्। र मलाई मनपर्ने सङ्गीतकार सम्झित बास्कोटा,
मनपर्ने गीतकार?
कृष्ण हरि बराल,
आफ्नो नाम? त्यसपछि ओहो नरेश भट्टराईको नाम आउँछ कि भने आएन गीतकार। ओके। मनपर्ने गायक गायिका?
राजपाल राई, त्यसपछि अन्जु पन्त,
ओके, यी मनपर्नेहरू भए। ओके,
धेरै छन्। तर तपाईँले जो सोध्नुभयो टप 5मा धेरै छ।
मैले अहिले सोधेकोमा मनपर्ने मिडिया पर्सन, स्टेजमा बोल्ने, रेडियोमा बोल्ने, टिभीमा बोल्ने?
नरेश भट्टराई,
ताली यहाँनिर आयो त। अब कुनै सङ्केत साँच्चीकै हो कि मलाई फकाएको मात्रै हो अथवा एकछिन फुरुक्क बनाइदियो?
त्यसमा कुनै उनै छैन सङ्केत होइन। तपाईँको साँच्चैको तपाईँलाई मैले जब स्टेजमा भेट्छु नि, तपाईँलाई मैले हिन्ट्स मात्रै दिए पुग्छ।
आहा आहा,
कार्यक्रम के हो भनेपछि तपाईँले आफै ब्रिफ गरिदिनुहुन्छ। त्यो नै स्टेजमा उत्रिने एउटा एमसीको खुबी त्यो नै हो।
Thank you so much.
Thank you. अब फिल्म कान्छी चल्दैछ फागुनको 4 गतेबाट देशभरिका हलमा र अहिले बहुचर्चित बहुप्रतीक्षित चलचित्र बनेको छ कान्छी। कान्छी भन्ने बित्तिकै श्वेता खड्का, आकाश अधिकारी, अनि कान्छीको कान्छो भनेपछि दयाहाङ राई नाम आइ नै हाल्छ।
दया।
अब बिदा माग्दै गर्दा कान्छीको बारेमा केही भनिदिनुहोस्।
कान्छी जसरी मेरो बारेमा अहिले जुन मैले भने म सोसल इस्युलाई मन पराउँछु, म प्रेमलाई मन पराउँछु भने सेम चिज तपाईँहरूले कान्छीमा पाउनुहुन्छ। सोसल इस्युलाई पनि उठेका चिजलाई तपाईँहरूको मनोरञ्जनका साथ त्यसलाई प्रेजेन्ट गरिएको छ र गीत सङ्गीत त्यत्तिकै सशक्त छ। सबैभन्दा ठुलो कुरो सम्पूर्ण सिनेमालाई एउटा अर्ग्यानिक भनिन्छ नि, नेपालभित्रै बनेको र त्यो माथि पनि हिमाली भेगमा कम्प्लिट सिनेमा हामीले मुस्ताङमा सुट गरेका छौँ। 48 डेज हामी त्यहाँ थियौँ। बर्खामा पहिरो जाँदाखेरि पनि अनेक कठिनाइका साथ कान्छीले तपाईँहरूलाई म 2 घन्टा 18 मिनट तपाईँहरूको समय लिन्छु, तर तपाईँहरू त्यहाँबाट निस्किएपछि साँच्चै नै कान्छी बनेको रहेछ भन्नुहुन्छ र मलाई सम्झिनुहुन्छ, यो मलाई विश्वास छ।
तपाईँले भनेअनुसार नै होस्, तपाईँलाई अझ बढी सफलता मिलोस्, कान्छीले त्यो उचाइ दियोस्। धेरै धेरै धन्यवाद, धेरै धेरै।
अन्तिममा म प्रश्न सोध्छु, तपाईँले भन्नुपर्ने हुन्छ छोटोमा, कान्छी कति गते लाग्दैछ?
फागुन 4 देशभरिका हलमा चल्दैछ, विदेशमा उत्तिकै डिमान्ड छ।
ओके,
आकाश अधिकारीजीलाई अब झन् भ्याइ नभ्याइ हुनेवाला छ।
thank you sir,
धेरै धेरै शुभकामना, तपाईँलाई अझ बढी सफलता मिलोस्।
thank you.
जय होस्।
The Evening Guff with Naresh.